ल त साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ यी लोकसेवा आयोगमा सोधिने विभिन्न क्वेसनहरूको बारेमा। हामीले यसको कलेक्सन बनाएका छौँ र यो कलेक्सन बनाउँदै गर्दा हामीले हिजोको भन्दा आज चाहिँ अलि सुधार गरेका छौँ। सुधार गर्दै गर्दै गएर हामी आजलाई चाहिँ अलि एक्सप्लेनेसन अनुसार चाहिँ बनाएका छौँ है। ध्रुव ताराको उचाइ नाप्ने यन्त्र कुन हो भनेको छ। यहाँ चाहिँ एन्सर छैन है, एन्सर हामी आफै आज चाहिँ गर्दै गर्दै जान्छ। ध्रुव ताराको उचाइ नाप्ने यन्त्र कुन हो भनेको छ। सेक्सट्यान्ट भनेको छ, क्रोनोमिटर, थर्मोमिटर, सिस्मोग्राफ। सिस्मोग्राफ भूकम्पको हो, थर्मोमिटर बडीको टेम्परेचरको हो होइन। यसको चाहिँ सही उत्तर के हो त? सेक्स म्याप हो होइन। यसलाई यहाँ एकैचोटि चेक गर्नु चाहिँ नमिल्दो रहेछ। हामी चाहिँ एन्सर लगाउँदै जाउँ अनि पछि आउला है त। कुन ग्रहलाई चाहिँ रेड प्लानेट भनेर चिनिन्छ? यसको सही उत्तर मङ्गल ग्रह हो होइन। अनि जोडा मिलाउनुहोस् भनेको छ 3 नम्बरमा। भोल्गा नदी कहाँ छ साथीहरू? भोल्गा नदी युरोपको हो। नाइल नदी कहाँको हो? अफ्रिकाको हो। भोल्गा डी अनि तपाईँको चाहिँ नाइल अफ्रिकाको, एमाजोन दक्षिण अमेरिकाको, अनि त्यसै गरी याङ्चे चाहिँ एसियाको। यो चाहिँ एङटाजे भन्ने चाहिँ कहाँको हो त? चाइनामा रहेको नदी हो। यसको सही उत्तर कति हो त साथीहरू? बी हो जस्तो लाग्यो मलाई होइन। अनि त्यस पछाडि हामी निम्न कथनमध्ये सही उत्तर छनौट गर्नुहोस् भनेको छ 4 नम्बरमा। कुनै स्थानको अक्षांश ल्याटिट्युडलाई त्यहाँको समयको सूचक इन्डिकेटर मानिन्छ। कुन स्थानको देशालाई त्यहाँ तापक्रमको सूचक मान्ने गरिन्छ भनेको छ। अफ्रिका निम्न यसको सही अब हामी यहाँ गर्दै गर्दै जान्छ। कागबेनी कुन नदीको किनारमा रहेको छ? कालीगण्डकी होइन। नेपालमा मात्र पाइने रौ, नौनी, फिङ्गे सहर भनेको छ। यो चाहिँ के हो त साथीहरू? नेपालमा मात्रै पाइने माछा चाहिँ फिङ्गे माछा चाहिँ नेपालमा मात्रै पाइने हो। किराँत शासनपछि नेपालमा चाहिँ कुन वंशको शासन रहेको थियो भनेको छ। किराँत राजा पछि चाहिँ नेपालमा चाहिँ लिच्छवी वंशीहरूको देह वीरगति प्राप्त गरेका गोर्खाली आउनु पर्व कुन राज्यका फौजी शिरक थिए? सरदार भक्ति थापा। भक्ति थापा एकदमै बढी उमेरका मान्छे पनि हुन् जस्तो लाग्छ मलाई होइन। पर्वत, लमजुङ, तनहुँ, पाल्पा रहेको छ। देउखुरीको युद्धमा उनी भक्ति थापा चाहिँ लमजुङ राज्यका थिए होइन। त्यसै गरी राजा निम्नमध्ये चाहिँ कुन प्रधानमन्त्रीको लागि चाहिँ ऊ भएको थियो? यहाँ जुद्ध शमशेरको यो स्पेलिङ मिस्टेक भएको छ है। शासनकालमा सायद मातृका प्रसाद कोइराला चाहिँ भएको थिए होइन, किनकि मातृका प्रसाद कोइराला त मोहन शमशेर पछाडि नै प्रधानमन्त्री भइसकेका थिए उनी होइन। अनि त्यस पछाडि जुद्ध शमशेर, भीम शमशेर, देव शमशेर चाहिँ अलि अगाडिको हो जस्तो लाग्छ। विश्व इतिहासमा गौरवमय क्रान्ति, ग्लोरियस रिभोल्युसन भनेर चाहिँ कुनलाई चिनिन्छ? ग्लोरियस रिभोल्युसन, बेलायतको गौरवमय क्रान्ति। मूल सूची र रूप गर्नुपर्ने के छ भनेको छ। 11 नम्बरका हामी हेर्दै जान्छौँ होइन। 11 नम्बरको हेर्दै मूल सूची, Ministry of Energy Water Resources and Irrigation, Singha Durbar Kathmandu, seminar date भनेको छ। 11 नम्बरको सही के छ साथीहरू? चाहिँ 11 नम्बरको मलाई चाहिँ डी लागिरहेको छ होइन। त्यसै गरी 4 लहर मध्ये कुन लहरमा सबै शब्दहरू सही छन्? टेम्परेचर, टेम्पोररी, टेम्परेन्ट भनेको छ। टेम्परेचर, टेम्पोररी, टेम्परेन्ट, टेम्परेर भनेको छ। त्यसै गरी हाम्रो टेम्पोररी, टेम्परेन्ट भएन, यो रह्यो होइन। त्यसै गरी सही ढाँचाको चयन गर्नुहोस् 13 नम्बर भनेको छ। 13 नम्बरमा सही ढाँचा चयन गर्नुहोस् भनेको छ। यसको सही उत्तर बी। हामी छलफल गर्दै जान्छ। 14को मलाई आइक्यू चाहिँ धेरै पनि आउँदैन है, मलाई गाली नगर्नु होला होइन। आफूले जाने क्वेसनहरू गर्दै प्र्याक्टिस गर्दै गएपछि यस्तो एन्सर यस्तो आउँदो रहेछ भन्ने कुरा ठ्याक्क बुझिन्छ। 14 नम्बरको चाहिँ 14 दिएको क्रम हेर्नुहोस्, त्यस पछाडि के आउँछ? 21, 9, 21, 11, 21, 13, 21, 14, 15, 21, 24 भनेको छ। त्यसरी कुन पही अन्यभन्दा फरक छ भनेको छ। कुन पही? टमाटर, त्यसै गरी अर्को बैगन हो, बैगन, काँक्रो, आलु भनेको छ। टमाटर, बैगन, काँक्रो, आलु भनेको के हो त साथीहरू? मलाई चाहिँ आलु लागिरहेछ, किनकि आलु किन हो भने टमाटर, बैगन, काँक्रो मलाई चाहिँ आलु किनभने आलु जमिन पनि फल्छ, यिनीहरू चाहिँ सबै जमिन बाहिर पनि फल्छन् होइन। त्यस पछाडि अर्को के छ? बैगन, काँक्रो, आलु हुनसक्छ होइन। त्यो गर्दै जाउँ। एमा चाहिँ अब मिस्टेक पनि 16 नम्बरको तलको चित्रमध्ये कुन समूह चित्रमध्ये समूहको फरक छ? एबिसिडी भनेको छ। यसको सही उत्तर सी भनेको छ। अँध्यारो दन्ती जस्तै जोडी कुन हो भनेको छ। 17। अनि 16 नम्बरको के रहेको छ? दिएको जोडी पेयरमा चाहिँ समानता भएको विकल्पहरू कुन चाहिँ छ? यो चाहिँ अब मैले एआईदेखि बनाउँदा चाहिँ मिले नमिले अलिअलि मिस्टेक भयो होला, त्यही भएर त क्वेसन बनाइदिइरहेको छु होइन। तिर्खा पानी, अँध्यारो बत्ती भने जस्तो, अनि अध्ययनको कक्षा कोठा, त्यसै गरी औषधिको बिरामी, थकानको शारीरिक अभ्यास भनेको छ। यसको सही उत्तर कति हो त साथीहरू? सीको औषधिको बिरामी, किनकि यी अँध्यारोको भने जस्तो भनेर। अनि 18को चाहिँ यदि I double आईमा रहेको सम्बन्धित त्रिपल I र आइबीमा रहने प्रश्न चिन्ह मध्ये कुन ठाउँ रहेको छ भनेको छ। 18 नम्बरको चाहिँ ए सही रहेको रहेछ साथीहरू होइन। गर्दै जाऊँ। अनि सेवा समूह नेपाली वर्ण क्रमअनुसार क्रमबद्ध गर्नुहोस् भनेको छ। स्वास्थ्य सेवा, कृषि सेवा, आर्थिक योजना, वन सेवा, इन्जिनियरिङ सेवा, विविध सेवा, शिक्षा सेवा भनेको छ। क्वेसन नम्बर 19, 2 4 6 1 5 7 भनेको छ। अङ्कहरूलाई चाहिँ घट्दो क्रममा मिलाउँदा कुन क्रम सही छ भनेको छ। सही उत्तर 8 7 6 5 3 4, 8 7 6 5 5 3 4 3। अनि त्यसै गरी यो रह्यो। प्रथम र दोस्रो विश्वयुद्धमा नेपालको प्रधानमन्त्री र सेना प्रमुखको बारेमा चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। प्रथमको विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बारेमा हेर्छौँ भने प्रथम विश्वयुद्धमा नेपालको नेतृत्व गर्ने बहादुर शमशेर, अनि त्यसै गरी प्रथम विश्वयुद्धमा नेपालको हुँदा प्रधानमन्त्री बीको 1 अनि एको बी को सही उत्तर यो जस्तो लाग्यो। दोस्रो विश्वयुद्ध नेपाल सेनाको नेतृत्व चन्द्र शमशेरले बनाए। अनि दोस्रो विश्वयुद्ध नेपालको प्रधानमन्त्री के भने भवर शमशेर भन्दै त यो चाहिँ चन्द्र शमशेर चाहिँ नेपालको प्रधानमन्त्री थिए होइन। कतिको 3 हो? डीको 3 होइन, त्यस्तै बी नै हो होइन, 21को बी नै हुन्छ। अनि फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्छ? सिनेट होइन, house of representative, state general, state assembly भनेको छ। फ्रान्सेली राज्य क्रान्तिमा चाहिँ स्टेट जर्नल भन्ने थियो होइन। त्यसै गरी नेपालमा चाहिँ कतिवटा वडा रहेका छन्, यो चाहिँ अब धेरैजनाले नै मिलाउनुहुन्छ होला। यसको सही उत्तर चाहिँ 6747 रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो अर्को पञ्चे बाजामा निम्नमध्ये कुन पर्दैन भनेको छ। पञ्चे बाजामा निम्नमध्ये कुन पर्दैन? दमाहा, झ्याली, सनै, मादल पर्दैन होइन। पञ्चवर्षीय योजना आर्थिक वृद्धि दर कति लिने लक्ष्य राखिएको छ? पाँचौँ, 15 आवधिक योजना अहिले त 16 आइसक्यो होइन, अब यो 15को आउन्न यसमा। अनि त्यसै गरी हाम्रो पञ्चवर्षीय योजनामा चाहिँ हाम्रो 8.6 नेपालको आर्थिक वृद्धि दर धेरै ल्याउँछ नि मान्छेले, तर लागु पो हुन्न त है। अनि बालाजुको औद्योगिक क्षेत्र यो चाहिँ धेरैलाई थाहा छ होला, हेटौँडा, बालाजु, धरान, पाटनमा चाहिँ बालाजु औद्योगिक क्षेत्र चाहिँ सही हुन्छ। निम्न कथनमध्ये ठिक बेठिक कुन हो भनेको 27 नम्बर यहाँ हेरौँ। सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घ र प्रदेश साझा अधिकारले चाहिँ सूची अन्तर्गत गर्छ।
प्रदेशको अधिकार सूची नेपालको संविधानको अनुसूची 7 मा व्यवस्था गरिएको छ भनेको छ। कुन सही र गलतमा चाहिँ एकको ए र बी दुवै ठिक जस्तो लाग्यो। नेपालको संविधान बमोजिम नेपालको निशान छापमा चाहिँ कुन रङको प्रयोग गरिन्छ भनेको छ। हाम्रो चाहिँ नेपाल सरकारबाट निर्धारित। पहिलो आविष्कार भएपछि आविष्कार भएको वर्षको क्रम मिलाउनुहोस् भनेको छ। 2 9 29, 2 9 29मा हेर्छ भने रेडियो, टेलिभिजन, सलाई, हवाईजहाज। सुरुमा चाहिँ सलाई भयो होइन, त्यस पछाडि हवाईजहाज होइन, अनि त्यस पछाडि ऊ भयो रेडियो भयो, अनि टेलिभिजन भयो। सुरुमा सलाई, त्यस पछाडि आइबी, त्रिपल I र I half हो छ। अनि तपाईँको रेडियोभन्दा अगाडि त राइट ब्रदरले ऊ बनायो नि त है, आई अनि आइबी भन्ने छ। के हो त साथीहरू? पहिला आविष्कार भएको सलाई, सलाईपछि रेडियो, रेडियोपछि हवाईजहाज, अनि हवाईजहाजपछि चाहिँ ऊ रहेको छ। यहाँ मैले बनाउँदैछु होइन। अनि सलाईपछि चाहिँ 29 नम्बरको सी जस्तो टेलिफोनको आविष्कारक अलेक्जेन्डर ग्राहम बेल हुन्, मार्कोनी रेडियोको हुन्, थोमस एडिसन टिभीको हुन् जस्तो लाग्छ। अनि बी र गलत होइन, थोमस अल्भा एडिसन चाहिँ उनी टिभी र बत्तीको पनि हुन्छ जस्तो लाग्छ होइन। त्यसै गरी भी र बी तपाईँहरू याद पुग्न कति स्थान पार गर्नुपर्छ भनेको छ। तल दिएको तथा अवसरहरूको स्थानको प्रतिनिधित्व गर्छ। यदि कुनै व्यक्ति 4 स्थानबाट 2 स्थानतर्फ फर्केर हिँड्न दुर्ग सर्छ, 2 स्थान पर गएपछि बायाँतर्फ मोडेर 2 स्थान उता जान्छ भने 31को चाहिँ कुन रहेको छ साथीहरू? सही चाहिँ 1 रहेको छ। अनि तलको दिएको चित्रमा कुन अक्षर त्यो विपरीततर्फ यी अक्षर रहेको छ भनेको छ। 32 नम्बरको चाहिँ चित्र घडी अनुसार डी विपरीत रहेको छ भनेको छ। सही होइन। अब हेरौँ यहाँ तलको दिएको चित्रमा चाहिँ कुन अक्षरले विपरीतर्फ रहेको अँध्यारो 2 स्थान दायाँतर्फ र अँध्यारो रहेको बायाँतर्फ बनाउँछ भनेको छ बी। अनि त्यसै गरी 50देखि 100सम्मका सबै अङ्कहरू लेख्दा कतिपटक 3 लेख्ने गरिन्छ भनेको छ। कतिपटक 3 लेख्ने गरिन्छ? 9 पटक होइन। यदि ए बी भने 2 5 भयो, सी र डी 15 7 छ भने एबिसीको अनुपात कति हो भनेको छ। ए र बी 2/5 छ भनेको कति हुन्छ त साथीहरू? ए र बी 2/5। अनि त्यस पछाडि अर्को भनेको छ ए र बी 2/5 भनेको छ। ए बाई बीलाई चाहिँ अब एउटै नम्बरमा चाहिँ हामी कमन बनायौँ भने जस्तो तलको फ्याक्टराइजेसनलाई हेरेर गऱ्यौँ भने चाहिँ हाम्रो कति कति आउँछ भन्दा मलाई लाग्छ 6 15 7, सी 7 भयो, 15 भयो, अनि ए को भ्यालु कति हुन्छ? सी 15, बी र सी 15 7 भयो, ए र बी कति हुन्छ? अब यिनीहरू दुइटालाई तलकै सेम सेम बनाउनलाई गर्दा चाहिँ 6 भयो। अनि यदि प्रोब्लमको कोड आरबिपिइओएमएल हुन्छ भने इन्सपायरको कोड को हुन्छ भनेको छ। पिआरओ भनेको छ। यसको सही उत्तर चाहिँ उल्टो क्रम अनुसार राखेर गऱ्यो भने चाहिँ आइई यो भयो होइन। अनि पिआरओबिएलइएम भनेको छ। त्यसै गरी अर्को रहेको छ, यदि जेब्रालाई 2 6 5 2 भनिन्छ भने 2 6 5 कोब्रालाई के लेख्ने गरिन्छ? जेब्राको 26 आयो, ई को 5 आयो, बीको 2 आयो, अनि 18 आयो, 1 आयो होइन। कोब्रा 3 आयो, अनि त्यस पछाडि यो चाहिँ 3 18, अनि ए 5को ए भन्यो, 15 भन्यो, अनि 22 भन्यो, के को 22 आयो? होइन नि त, यो हो जस्तो लाग्यो। सिओबिआर 3 आयो, अनि 1 आयो, अनि आर 18 आयो, बी आयो, यो बी हो 36को बी। त्यसै गरी 1 घन क्युब अर्को रहेको छ 37मा चाहिँ 36, 37मा हेर्छौँ भने तलको चित्रमा चाहिँ अधिकतम कतिवटा त्रिभुज रहेका छन् भनेको छ। 8, 10, 12, 14 भनेको छ। 8, 10, 12, 14 भनेको छ। 12वटा त्रिभुज यसमा रहेछन् होइन। अनि एक घन क्युबको मोडाहरूमा फरक रङ पिङ्क रङको विपरीत मोडहरूमा चाहिँ कुन रङ हुन्छ भनेको छ। ब्लू, ग्रिन, पर्पल, येल्लो भनेको छ। एक घन क्युबको मोडहरूमा फरक रङ पिङ्कको मोड भनेको छ। 3 8 घनको रङ विपरीत भयो। अनि त्यसै गरी कमलको घडीले बिहान 6 बजेदेखि मिनटको सुई पश्चिमको 90 डिग्री घुमाएपछि 9 घन्टा सुई कुन दिशा लाग्छ भनेको छ। 39, 38, 39मा चाहिँ हेर्छ भने 39, 40 भनेको छ। 40 क्यूदेखि डिक्यू पीदेखि क्यू दक्षिण पश्चिम 45 मिटर, डीदेखि आर भनेको छ। 40 हेर्छ भने चाहिँ यो चाहिँ कति हो त साथीहरू? क्वेसन नम्बर 40 पीदेखि क्यू देखि हेर्छ भने चाहिँ क्वेसन नम्बर पीदेखि क्यू 40को चाहिँ नेपालमा चाहिँ के आइरहेछ यहाँ? 40 नम्बर पीदेखि क्यूको दिशादेखिको दूरी भनेको छ। पीदेखि क्यूको चाहिँ हाम्रो कति हुन्छ त भन्दा यो चाहिँ मलाई यो हुन्छ जस्तो लाग्छ। पीदेखि दक्षिणमा छ। यो पाइथागोरस थ्योरमहरू पढे होइन। यो नेपालमा चाहिँ कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरिएको? आज मेरो बोली पनि मधुरो मधुरो छ है। 25 जनवरी 2021 जस्तो लाग्छ होइन। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको र मेचे, राउटे, चेपाङ, कुसुन्डा हो जस्तो लाग्छ मलाई। के हो त साथीहरू? कुसुन्डा हो, कुसुन्डा हो कि राउटे हो? राउटे हो कि? अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिलेदेखि मनाउन थालिएको हो भनेको छ 2010। कार्बन चक्र कुन कथनसँग ठिक छ? 2044मा चाहिँ श्वास प्रश्वास कार्बन साइकल बढाउने मद्दत गर्छ। निम्नलिखित मध्ये जैविक organic matter decay, carbon cycle, Prakash, photosynthesis, carbon cycle, carbon dioxide। A 44को कतिवटा साथीहरू? श्वास प्रश्वास 44को ए। अनि त्यसै गरी युरोपियन युनियनको सदस्य कुन? इटाली, जर्मनी, डेनमार्क, लक्जमबर्ग भनेको छ। डेनमार्क हो। अनि युएनको कुन सम्मेलन गरेको छ भनेको छ याल्टा सम्मेलन। संयुक्त राष्ट्र स्थापना कुन सान फ्रान्सिस्को सम्मेलन अनि बोस्टन अक्स सम्मेलन अनि त्यसै गरी सान फ्रान्सिस्को सम्मेलन। एसियनको पहिलो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? थाइल्यान्डमा होला कि जस्तो लाग्छ। कहाँ त साथीहरू कमेन्ट गर्नु होला होइन। त्यसै गरी बाली र इन्डोनेसिया। जय पृथ्वीबहादुर सिंहमध्ये कुन कुन कथनहरू ठिक छ भनेको छ। नेपाल सरकारले विक्रमसम्म 2069 असारमा चाहिँ राजनीति जन्म भनेको छ। 48 नम्बर। नेपालको 2021मा चाहिँ भारतको केएलएफ बुक अवार्ड प्राप्त गर्ने नेपालीको हुन् ध्रुवचन्द्र गौतम, निलम कार्की, निहारिका यिनी हुन्। निहारिका हो जस्तो लाग्यो। अनि त्यस पछाडि अर्को रहेको नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सर्जनमा चाहिँ कुन कुन कथनहरू ठिक छन् भनेको छ। 2007मा नेपालको चारवटा देशसँग थियो। अनि यो चाहिँ ठिक हो। अनि यो चाहिँ सबै ठिक। ल अब हेर 96 आएछ। यसको सही उत्तर के हो त? अब यहाँ हेर्दै जान्छ। सेक्सटेन्ट यो चाहिँ समुद्रको आकाशमा चाहिँ समुद्र वा आकाशमा तारा वा सूर्यको उचाइ एल्टिट्युड मापनको लागि चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ विकल्प क्रोनोमिटर चाहिँ समय नाप्ने यन्त्र, लङ्गिच्युड निर्धारण गर्ने हो। थर्मोमिटर चाहिँ तापक्रम नाप्ने हो। सिस्मोग्राफ भूकम्प नाप्ने हो। रेड प्लानेट मङ्गल ग्रहमा चाहिँ आइरन अक्साइड भएकाले चाहिँ रातो हुन्छ होइन। त्यस पछाडि विकल्प शुक्र चाहिँ सेतो बादलले ढाकिएको हुन्छ। बृहस्पति ठुलो ग्यासको ग्रह, बुध सानो चट्टानको ग्रह हो। अनि त्यसै गरी चाहिँ भोल्गा युरोपीय मैले पनि मिलाएको थिएँ होइन। वास्तवमा चाहिँ निम्नलिखित कथनहरूको बारेमा हामीले चाहिँ 4मा हेरेको छौँ, कुनै स्थान वास्तवमा चाहिँ अक्षांश तापक्रम जलवायु निर्धारण गर्छ, देशको समय निर्धारण दुवैले गर्छ। अनि कागबेनी हो कालीगण्डकी यो थाहा छ। अनि नेपालमा पाइने माछा चला पिङ्गे माछा नेपालको स्थायी प्रजाति हो। ग्लोसर चाहिँ भारतमा पनि पाइन्छ, साझा प्रजाति रह्यो। अनि भारतमा पनि पाइने गर्दछ। अनि किराँत शासनपछि लिम्बूले चाहिँ शासन गरे। भक्ति थापा लमजुङको राज्य फौजी अफिसर थिए। अनि देव शमशेर त्रिभुवनको शासनकालमा प्रधानमन्त्री भएनन् भनेको छ। अनि त्यसै गरी विश्व इतिहासमा चाहिँ ग्लोरियस रिभोल्युसन भयो। अनि मूल्य र सूची सही नाम ठेगाना यो चाहिँ मिलाउनु भएको छ होला। 11तिर हेर्दै जाउँ। क्वेसनहरू चाहिँ आफै पनि हेर्नु है साथीहरू, मलाई गाली नगर्नु होला। सबै स्पेलिङहरू ठिक छन् भनेको छ। अनि कुन चाहिँ सही टमाटर हो, अरू बाँकी सबै तरकारी छ है। हामी तरकारीलाई यस्तो भने है। अनि त्यसै कुन वचन फरक छ, सही आकार र डिजाइन फरक छ भनेको छ। 16 नम्बर, 15, 16, 16मा चाहिँ आकार र डिजाइन फरक छ। सीमा चाहिँ हेर्नु त आकार र डिजाइन सबै ए जस्तो भन्दै गएको छ नि, यता अर्कै छ भने होइन। 17को हेर्छ भने सही अँध्यारोले भनेको चाहिँ के, अँध्यारोले चाहिँ के गर्छ भने सीको चाहिँ औषधिको बिरामी भयो होइन। 18को हेर्छौँ भने 17 18 सही 1 र 2 अनि सबै जस्तो तिर्वलाई र आइबी मिल्छ भन्यो। त्यसै गरी नेपालको हो, नेपाली वर्ण अनुसार क्रमबद्ध गर्नुहोस्। सही कृषि, वन, विविध, स्वास्थ्य, शिक्षा, आर्थिक योजना, इन्जिनियरिङ भनेको छ। त्यसै गरी अड्डाहरू सही चाहिँ 20 नम्बरको अड्डाहरूको बारेमा हेर्छौँ भने 5 6 8 6 5 3 4 6, सरी 8 7 6 4 5 3 8 7 5 6 4 3 8 6 7 4 3 5 रहेको छ। यो चाहिँ बुद्धबहादुर शमशेर सेना जुद्ध शमशेर रहेका थिए। फ्रान्सेली राज्य क्रान्ति यो त थाहा छ। यो पनि नेपाल कतिवटा वडा रहेका छन् यो पनि थाहा छ। सही चाहिँ सनै भन्दैछ त 2 24 पञ्चेबाजामा चाहिँ कुन ए अँ त पञ्चेबाजा भनेको छ साथीहरू। अनि पञ्चवर्षीय योजना चाहिँ लक्ष्य 8 पनि छ। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? बालाजु रह्यो। निम्नलिखित दुवै कथन संविधान अनुसार ठिक छ। अनि त्यसै गरी सही संविधान नेपालको सरकार नेपाल सरकारबाट निर्धारित रङले चाहिँ भन्ने गर्छ। अनि त्यसै गरी सही सही रेडियो नेपाल, सही सलाई, रेडियो, हवाईजहाज, टेलिभिजन भयो। अनि टेलिफोनको आविष्कारक अलेक्जेन्डर ग्राहम बेल हो 1976मा। अनि रेडियोको आविष्कारक, बत्तीको आविष्कारक। भीदेखि बी दुवै स्थान दायाँतर्फ हेर्दै आयो। अनि त्यसपछि दुवै स्थान दायाँ र एक स्थान बायाँपछि एचमा पुग्न सकिन्छ भनेको छ। तलको चित्रमध्ये विपरीतार्थी सही घडीको भनेको छ। अनि त्यसै गरी अर्को रह्यो। त्यसै गरी यदि प्रब्लम हो भने प्रब्लम कोड यो सही यो आउँछ। जेब्राको पनि थाहा छ होला। अनि तलको त्रिभुजहरूमा चाहिँ 12वटा त्रिभुज बन्न सक्छन्। घन क्युबहरू मोड रह्यो। अनि त्यस पछाडि अर्को पीदेखि क्यु दक्षिण पूर्वी मिटर। अनि 41 नम्बरको पनि रह्यो होइन। अन्तर्राष्ट्रिय जैव विविधता दिवस भने राष्ट्रिय समुदाय नेपाल कम जनसङ्ख्या भयो। इयु डेनमार्कले चाहिँ 1976मा सान फ्रान्सिस्कोमा पनि भने बाली इन्डोनेसिया। अनि सन् 2000 केएलएम निलम कार्की निहारिका नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कुन कुन कथन सही छ? ल त साथीहरू, हामीले यस्तो बनाएका छौँ। आज चाहिँ अलिक गाली खाने काम नै भएको छ है। धेरै मिस्टेक भएको छ, त्यही पनि मिस्टेकहरू सच्याउँदै सच्याउँदै गयो भने चाहिँ ठिक हुन्छ। भिडियो चाहिँ बनाएन भने चाहिँ भइहाल्छ होइन। ल।